मन्दिर पनि हजुरलाई, हजुर पनि हजुरलाई, बगैँचा पनि हजुरलाई, हजुर पनि हजुरलाई, मै खाउला हाडे ओखारा, मै खाउला लप्सी अमिलो, मै खाउला हाडे ओखारा, मै खाउला लप्सी अमिलो पनि हजुरलाई, अङ्गुर पनि हजुरलाई, खजुर पनि हजुरलाई, मन्दिर पनि हजुरलाई, हजुर पनि हजुरलाई। घर कस्तो उजेलो हिमाल जस्तै फुलेको, घर कस्तो उजेलो हिमाल जस्तै फुलेको, नाखरी फुलेको, आकाश पनि हजुरलाई, बर्सिने बादल हजुरलाई,
सन्दर्भ लघुकथा प्रधान पत्रिकामा प्रकाशित गरिनेछ।
तसर्थ कलम चलाउनुहोस्, कल्पनाशीलता उजागर गर्नुहोस् र नेपाली साहित्यमा नवीनतम तरङ्ग ल्याउनुहोस्।
लघुकथा प्रतिष्ठान नेपाल तपाईंको सिर्जनात्मक यात्राको साथी।
धन्यवाद।
मन्दिर पनि हजुरलाई, हजुर पनि हजुरलाई, बगैँचा पनि हजुरलाई, हजुर पनि हजुरलाई, मै खाउला हाडे ओखारा, मै खाउला लप्सी अमिलो, मै खाउला हाडे ओखारा, मै खाउला लप्सी अमिलो, अङ्गुर पनि हजुरलाई, खजुर पनि हजुरलाई, अङ्गुर पनि।
हार्दिक नमन सम्पूर्ण सम्पूर्ण साहित्य मनमुटुहरूमा। म रचना शर्मा चितवन नारायणगढबाट लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पेजमा लाइभ वाचनका लागि उपस्थित भइसकेकी छु। आज मिति 2082 साल वैशाख 7 गते शनिबार, अङ्ग्रेजी मिति अनुसार सन् 2025 अप्रिल 19 तारिक रहेको छ। आज वैशाख शुक्ल षष्ठी तिथि रहेको छ। सम्पूर्णलाई हार्दिक नमन। मेरो यहाँ नेटवर्कमा घरिघरि नेट स्लो भनेर अड्किरहेको जस्तो अनुमान लगाएकी छु। बिचबिचमा नेट स्लो भनेर नदेखाए जस्तो लागेको छ। मेरो आवाज के कस्तो सुनिएको छ हजुरहरूले जानकारी गराउनुहोला। यहाँ मैले हजुरहरूलाई उपस्थित देखिरहेकी छु। रमेन्द्र कोइराला सर आउनुभएको छ, हार्दिक नमस्कार भन्नुभएको छ, नमस्कार छ। दिनानाथ पण्डित सरले निहालिरहनु भएको छ, नमस्कार छ। आज हाम्रो शनिबारे बसाइमा शनिबार विशेष लघुकथा विमर्श रहनेछ र आज श्रृङ्खला 1278औं श्रृङ्खलाबाट सम्पूर्णलाई हार्दिक नमन छ। लघुकथा प्रतिष्ठान नेपाल फेसबुक पेजको तर्फबाट, निर्मलन समूहको तर्फबाट हजुरहरूलाई स्वागत छ। आज लक्ष्मण गेवाली सर र रमेन्द्र सरको लहर सम्मेलन हुने थियो। आज चाहिँ लक्ष्मण सरलाई विशेष काम परेको हुनाले उहाँ आउन असमर्थ हुनुभयो। त्यसैले म उहाँको ठाउँमा आज रचना लघुकथा वाचन गर्न आएकी छु। आवाज स्पष्ट सुनिएको छ भन्नुभएको छ मनोहर पोखरेल सरले, धन्यवाद छ। अब रमेन्द्र सर आजको विमर्शक हुनुहुन्छ। हजुरले मलाई रिक्वेस्ट पठाउनुहोला र मैले लघुकथा वाचन गर्नेछु, हजुरले विमर्श गर्नुहोला। आज लघुकथा वाचन गर्ने क्रममा यहाँ मैले राख्न खोज्दा खोज्दै बिर्सिएछु जस्तो लाग्यो, यहाँ आएन माथि। रमेन्द्र सर जोडिसक्नु भएको छ। नमन छ रमेन्द्र सर।
ल नमस्कार छ। अब लक्ष्मण सर नआउनु भएको बहानामा तपाईँसँग भेटघाट हुने मौका पऱ्यो, खुसी लाग्यो।
हस्, धेरै धेरै धन्यवाद। हजुरसँग पनि यहाँ लाइभमा जोड्न पाएर, हजुरसँग जोडिन पाएर मलाई पनि एकदम धेरै खुसी लागेको छ।
तर तपाईँको अनुहार चाहिँ मैले देख्न पाइनँ, अब उतातिर स्क्रिन
मैले अब अनुहार हजुर जोडिएपछि मैले देख्दिनँ थाहा छ, तर यहाँ मिलाउँदैछु अब।
आफ्नो आफ्नो देखेको छु, उताको आएको छैन।
ए, त्यो आफ्नो मात्रै देखिने समस्या त छ, तर
हजुर हजुर, त्यस्तो समस्या आयो आज।
अरूले देख्नुहुन्छ, तर यहाँ अरूले देख्दा पनि मेरो निधार काटिएको छ कि मैले यहाँ चेक गर्दैछु।
हुन्छ, अरूको डिभाइसमा ठिक होला, हाम्रो डिभाइसमा बिग्रेको होला।
हुन सक्छ।
सुरु गरिदिउँ, अब यतिको भए काम चल्छ।
आज म यहाँ लघुकथा वाचन सुरु गर्छु। आजको लघुकथा तिनजना साहित्यकारहरूको लघुकथा रहेको छ। प्राडा खनाल सरको, श्री पोखरेल सरको र लघुकथा रहेको तिनवटा लघुकथाहरू अब पालै पालो वाचन गर्छु। पहिलो लघुकथा खेमराज खनालज्यूको रहेको छ। वैज्ञानिक नियम शीर्षकको लघुकथा उहाँले गरेर प्रेषित गर्नुभएको छ र यो लघुकथा विज्ञान सम्बन्धित विज्ञान विषयसँग सम्बन्धित रहेको छ। वैज्ञानिक नियम शीर्षकको लघुकथा अब क्रममा मैले सुरु गरेँ। केही वर्ष पहिले राजतन्त्र मुर्दाबाद भन्ने मै हुँ। प्रहरीका लट्ठीले जिउभर निलडाम बसेका थिए। अहिले उसै गरी राजतन्त्र भन्दैछन् बा? ख्यामीले प्रश्न तेर्स्यायो। केही वर्ष पहिले राजतन्त्र मुर्दाबाद भन्ने मै हुँ। प्रहरीका लट्ठीले जिउभर निलडाम बसेका थिए। अहिले उसै गरी राजतन्त्र भन्दैछन् बा? ख्यामीले प्रश्न तेर्स्यायो। सडक काटेर मात्रै कहाँ हुन्छ र ख्यामु? समाज बदल्ने वैज्ञानिक नियम पो के छन् त त्यस्ता नियम? किन गणतन्त्रले जनताको चित्त बुझेन? मार्क्सको ऐतिहासिक भौतिकवाद अनुसार समाज अगाडि बढ्छ। सामन्तवाद पुँजीवादमा उक्लेपछि पुँजीवाद समाजवादमा उक्लिन्छ। उत्तर दिए। उनले अझ अगाडि भने, जनताले गणतन्त्र नै सपरो हो भन्ने बुझे। यो त बाटो मात्र विकल्प हो, विश्राम मात्र हो। उनी अझ अगाडि बढे। यसबेला जनतालाई उनी अझ अगाडि बढे। यसबेला जनतालाई सही बाटो देखाउने राम्रो नेतै भएनन्। जनताले समाजवादको बाटै देखेनन्, झन अँध्यारामा रुमल्लिए। समाजवादी नेता जन्मिँदैछन्, तिमी नै पहल गर, जनता पछ्याउन आतुर छन्। ल ठिक छ, म समाजवादी साहित्य रचना गर्छु, वैज्ञानिक नियमलाई पछ्याउँछु। ख्यामे जुरमुराएर उठ्यो। 2081 साल चैत 24 गते रचना गर्नुभएको, पिण्डेश्वर क्याम्पस, धरान 14, सुनसरीबाट यो लघुकथा मैले वाचन गरेर सकेँ र रमेन्द्र सर चाहिँ विशेष कारणले यहाँबाट बाहिर भएको छ। अब उहाँ भित्रिएर फेरि स्वागत भित्रिनु भइसक्यो। अब मैले पहिलो लघुकथा वाचन गरेर सकेँ।
चुई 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 गरिरहेको छ त आज, के भयो?
अघि नै पनि त्यस्तै थियो र सर।
हो, त्यस्तै थियो। तपाईँको आवाज अलिक टुक्रेर आएको छ, प्रश्न छैन त।
खै नेटले के गरे कि
के भयो आज भन्नु त्यो
कथा वाचन गरेर सकेँ। अब म म्युट गर्छु र हजुरले यसको समीक्षा गर्नु।
वाचन भइसकेको छ।
म म्युट गर्छु, कस्तो सुनिन्छ?
ल, वाचन भइसकेको छ। अब म यसलाई विश्लेषणतिर लागेँ, अगाडि बढेँ। आजको पहिलो लघुकथा रहेको छ हाम्रो प्राध्यापक डाक्टर प्राज्ञ खेमराज खनाल सर, उहाँको शीर्षक रहेको छ वैज्ञानिक नियम। अब सधैँ चाहिँ म आज तत्त्वको आधारमा विश्लेषण गर्न गइरहेको छु। अब तत्त्व चाहिँ किन चाहिन्छ भने सबै विधाका आफ्ना आफ्ना तत्त्व हुन्छन्, त्यस्तै लघुकथाको पनि तत्त्व हुन्छ र कुन तत्त्व कस्तो भएको छ भन्ने कुरा चाहिँ अब मैले आफूले देखे अनुसारको म यहाँ कुरा राख्न गइरहेको छु। अब सबभन्दा पहिले आज शीर्षकबाट नै जाउँ। अब सरको शीर्षक रहेको छ वैज्ञानिक नियम। अब यसमा चाहिँ वैज्ञानिक भन्नाले विज्ञान सम्बन्धी कुरा आउँछ। यसमा चाहिँ राजनीतिको कुरा सरले ल्याउनु भएको छ र यो राजनीतिलाई पनि वैज्ञानिक नियम भनेर उहाँले राख्नु भएको छ र उहाँले राख्नु भएको हुँदाखेरि यसलाई उहाँले मान्नु भएको छ। त्यसकारण यसलाई चाहिँ ठिकै हो भनेर पनि भन्न सकिन्छ। शीर्षक वैज्ञानिक नियम भनेर जुन राख्नु भएको छ त्यसलाई सही छ भनेर भन्न सकिन्छ। अब उठान हेर्दाखेरि उहाँको उठानमा जहिले पनि मैले के भन्ने गरेको छु भने उठान एकै वाक्यको अचानक घटनाक्रम अगाडि बढेको देखाउनु पर्ने हुन्छ। यसमा तिनवटा वाक्य छ। तिनवटा वाक्य भनेको चाहिँ यो वर्णन हो। यो वर्णन गरेको छ, परिचय स्थापित गरेको छ, पृष्ठभूमि तयार गरेको छ। लघुकथामा कथा जस्तो पृष्ठभूमि तयार गर्नु मिलेन, भएन। यसलाई हामी सिधै घटना अगाडि बढ्नुपर्ने हुन्छ। सरको तिनवटा वाक्य भएकोले सर अब डाक्टर, प्राध्यापक सबै कुरा हुनुभएको हुँदा उहाँले बोलेका, उहाँले लेखेका कुराहरू धेरै चाहिँ मान्यता राख्ने हुन्छ, धेरै अर्थ राख्ने हुन्छ। त्यसैले सरलाई म के अनुरोध गर्न चाहन्छु भने उठान खण्ड एक वाक्यमा राख्नेतिर हामी लागौँ, किनभने अचानक र एक वाक्यमा भयो भने त्यो अलिकति त्यसले असर दिन्छ, प्रभावकारी हुन्छ। छरिएर राखेको वाक्यहरूको त्यति असर आउँदैन। हामीहरूले त छोटोमा छोटो र प्रभावकारी राख्नुपर्ने हुन्छ। लघुकथामा वर्णन गरेर लामो बनाएर राख्नु मिल्दैन भनेर चाहिँ म तर्क दिन चाहन्छु। सरले पनि यसलाई मानेर एक वाक्यमा दिनुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। अब विकास खण्ड हेर्दाखेरि लघुकथा को कसरी अगाडि बढेको छ भने यहाँनिर ख्यामे र गुरु भन्ने दुईजना पात्रको कुराकानी भइरहेको छ। ख्यामेको प्रश्नमा गुरुले के भन्नुभयो भने सडक तताएर मात्र हुँदैन, होइन, वैज्ञानिक नियमले समाज बदल्नु पर्छ र उहाँले मार्क्सको परिभाषा दिनुभएको छ। यस क्रममा मार्क्सको परिभाषा दिनुभएको छ। मार्क्स अनुसारले के भनेको छ भन्दाखेरि पहिले सामन्तवाद हुन्छ, सामन्तवादबाट पुँजीवाद जन्मिन्छ अरे र पुँजीवादबाट फेरि समाजवाद जान्छ। सामन्तवादबाट पुँजीवाद, पुँजीवादबाट समाजवाद आउँछ भन्ने धारणा मार्क्सको रहेको छ र यसलाई यसरी चाहिँ जान्छ अगाडि। वैज्ञानिक नियम चाहिँ यो छ, सडकमा उफ्रेर सडकमा सडकमा चाहिँ के अरे तताएर काम छैन, यो कुरा बुझ्नुपर्छ। वैज्ञानिक नियम चाहिँ यसरी जान्छ भनेर उहाँले राख्नुभएको छ। यो चाहिँ लघुकथा समाधानमुखी रहेको छ, किनभने यसमा यसरी जानुपर्छ भनेर निर्देशन गरेको हुँदाखेरि यसलाई समाधानमुखी पनि भन्न सकिन्छ। वार्ता र कथ्य उपयुक्त रहेको छ। यो वैचारिक लघुकथा हो। यसले एउटा विचार स्पष्ट रूपले अगाडि बढाएको छ। घटना कम छ र तर्क बढी छ भन्न चाहन्छु। अब समापन हेर्दाखेरि समापन जसरी उठान 3 वाक्यमा थियो, समापन पनि 3 वाक्यमा रहेको छ हैन। र यो पनि वर्णन गरिएको छ, यो छरिएको छ, यसलाई पनि घटाएर एक वाक्यमा ल्याउनु पर्ने हुन्छ। बीज वाक्य हुनुपर्छ समापन भन्ने विद्वानहरूको भनाइ छ। बीज वाक्य भनेको त एक वाक्य हो, धेरै वाक्य होइन। एक वाक्य ठोस वाक्य ल्याउनुपर्छ समापन वाक्यमा भन्न चाहन्छु। त्यसै गरी परिवेश हेर्दाखेरि परिवेश त एकै छ, एकै ठाउँ बसेर कुराकानी गरिएको छ, एउटै स्थानमा एउटै समयमा, ठिक छ। तर कुन ठाउँमा बसेर यो कुराकानी भएको छ त्यसको उल्लेख गरिएको छैन, कहाँ बसेर गरिएको छ त्यो पनि उल्लेख छैन। दुईजनाको वार्ता छ, दुईजनाको वार्ता भएको देखाइएको छ, तर कहाँ र कुन समयमा। अब यो परिवेशको बारेमा म के भन्न चाहन्छु भने परिवेश चाहिँ लघुकथाको एउटा ठुलो तत्त्व हो। यो परिवेश कुन समयमा र कुन ठाउँमा भयो भन्ने कुराको सङ्केत चाहिँ लघुकथामा देखाउनु पर्छ। एउटा शब्द हालेर भए पनि देखाउनु पर्छ। अब किन त्यसो गर्नुपर्छ भने परिवेशले लघुकथालाई जीवन्त बनाउँछ, साँच्चैको जस्तो यथार्थ जस्तो बनाउँछ। दुईजना मात्रै वार्ता भयो भने यो चाहिँ एउटा नाटकीय जस्तो देखिन्छ, यथार्थमूलक देखिँदैन। त्यसैले म सबैजना साथीहरूलाई के आग्रह गर्छु भने लघुकथा लेख्दाखेरि कहाँ कुन स्थानमा यो घटना घटिरहेको छ र कति समयमा घटिरहेको छ यो कुरालाई विचार गरिदिनुहुन्छ भन्ने मलाई आशा लाग्छ। उद्देश्य यस लघुकथाको उद्देश्य के छ भने मार्क्सवादको व्याख्या गरिएको छ। यसमा मार्क्सवादको व्याख्या अनुसार के भनेको छ भने साम्यवाद, सामन्तवाद पहिले हाम्रो विकासक्रममा सामन्तवाद थियो, सामन्तवादबाट पुँजीवाद भएको छ र पुँजीवादबाट समाजवादतर्फ जान्छ। यो चाहिँ वैज्ञानिक कारण हो यो भनेर भनिएको छ। त्यस कारणले अहिले यो हाम्रो नेपालमा पुँजीवादी अवस्था छ। समाज के अरे साम्राज्यवाद अथवा सामन्तवाद गइसक्यो, सामन्तवाद गइसक्यो, अहिले पुँजीवाद छ। अब समाजवादतिर जान्छ। कहाँ त्यो राजतन्त्र फर्काउने कुरा गरेको भन्ने उहाँको भनाइ छ। र यो चाहिँ समाधानमुखी लघुकथा रहेको छ। समाधान के हो त भन्दाखेरि समाजवाद। समाजवाद आयो भने समाधान हुन्छ। उहाँको भनाइ के छ भने सडक तताएर बदलिँदैन, वैज्ञानिक नियम अनुसार बदलिन सक्छ, अर्थात् परिवर्तन हुन सक्छ। यसले के भन्न खोज्दैछ भने अर्को कुरो, परिवर्तन भनेको अग्रगामी हुन्छ, पछाडि फर्केर हेर्दैन परिवर्तन। त्यो जुन उहाँले सुरुमा राजतन्त्रलाई इङ्गित गर्नुभएको छ कि राजतन्त्रवादीहरूले सडक आन्दोलन गरे, तर यो वैज्ञानिक नियम चाहिँ होइन भन्ने उहाँको भनाइ छ। वैज्ञानिक नियम होइन, वैज्ञानिक नियम त समाजवादतिर जान्छ, पछाडि फर्केर जाँदैन भन्ने उहाँको यो तर्क रहेको छ यस लघुकथामा, जुन चाहिँ मलाई पनि ठिक लागेको छ। उहाँको तर्क एकदम ठिक छ, यथार्थवादी छ भन्न चाहन्छु। अब भाषा हेर्दाखेरि उहाँ प्राज्ञ, प्राध्यापक, क्याम्पस पढाउने, त्यस कारणले भाषा उहाँको धेरै जसो ठिक छ। एकाध ठाउँ त्रुटि भए पनि त्यसलाई हामी सामान्य रूपले हेर्न सक्छौँ। अन्त्यमा के सुझाव दिन चाहन्छु भने सरलाई उठान र बैठान भन्ने खण्डलाई मिलाउन सके राम्रो हुन्छ भन्ने सुझाव दिँदै यस लघुकथाको विश्लेषण यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ सर। अब अहिले आवाज सुन्नु भएको छ मेरो, त्यस्तै आइरह होला क्या
अहिले छैन भएको, अब सँगसँगै जाउँ। अब
क्यार क्यार भएन सर?
छैन, अहिले ठिक छ।
धेरै धन्यवाद छ प्रविधिलाई पनि। धेरै धेरै साथीहरूलाई देखिरहेकी छु। कपिल सर भरतपुरबाट भएको छ, नमस्ते, स्वागत छ सरलाई। शान्ता तिमसिना म्यामले निहालिरहनु भएको छ, नमन स्वागत छ। हरिप्रसाद भण्डारी सरले भैरव निहालिरहनु भएको छ, नमन छ, स्वागत छ। नन्दलाल सरले निहालिरहनु भएको छ बजारबाट, स्वागत छ। तुलसी पण्डित सरले चितवनबाट निहालिरहनु भएको छ, स्वागत छ। निहालिरहनु भएको छ लन्डनबाट, चिसो हावाबाट, लन्डनको चिसो हावामा बसेर निहालिरहनु भएको छ। दुर्गा थापा सरले काठमाडौँबाट निहालिरहनु भएको छ, नमन छ। हार्दिक छ। रामेन्द्र कोइराला सरले हार्दिक नमस्कार सरले। बराल म्यामले निहालिरहनु भएको छ, नमन। श्री प्रसाद पोखरेल सरले निहालिरहनु भएको छ, नमन छ। राम निहालिरहनु भएको छ, नमन छ। भएको छ, नमन छ। शिव सरले भएको छ, नमन छ। कपिल लामिछाने सरले निहालिरहनु भएको छ। विष्णु प्रसाद सरले निहालिरहनु भएको छ। दाजुले निहालिरहनु भएको छ। उमना दाहाल सरले निहालिरहनु भएको छ। लक्ष्मण सरले निहालिरहनु भएको छ। विष्णु श्रेष्ठ बलिया म्यामले निहालिरहनु भएको छ। मैले मेरा साथीहरूले निहालिरहनु भएको चाहिँ मैले देखेँ। सम्पूर्णलाई हार्दिक नमन छ, स्वागत छ। र यहाँ मैले नाम नदेखेका जसले लाइक कमेन्ट गर्नुभएको छ, लाइक कमेन्ट नगरिकन पनि निहालिरहनु भएको छ, उहाँहरू सम्पूर्णलाई हार्दिक नमन। लघुकथा वाचनतर्फ अगाडि बढ्छु। दोस्रो लघुकथा रहेको छ लेख्नु भएको छ। यो अहिले कता हुनुहुन्छ। यो लघुकथा लेख्दाखेरि धुम्बा राई काठमाडौँमा हुनुहुन्थ्यो। धुम्बा राईको ठेगाना काठमाडौँ लेख्नु भएको छ। धारा लघुकथा बत्ती निभ्यो, टेलिभिजन बन्द भयो, बसाइको राइस कुकर बन्द भयो। जति जति फुटी लगाए पनि अहिले झिक्नु पर्यो कि परेन? मोबाइलको बत्ती बल्दै काव्याले बोल्यो, नत्र मोबाइल किन चलाउँथ्यौ? श्रीधरले चलाउँदै गरेको मोबाइल बन्द गर्यो। यो ठाडो भए पनि बुढाआमाको जीवन चलेकै थियो। उनी फतफताउँदै भान्सातिर पसिन्। जीवन चलाउनुमा फरक छ काव्या। पहिले काठमाडौँ जान बुवाले सातु सामल भरिया लगाएर महिना दिनसम्म चलेका थिए। तिमी अस्ति प्रति घन्टा 400 किलोमिटरको यात्रा बुलेट ट्रेनबाट गर्यौ। उनले भर्खरको 3 घन्टाको याद दिलाए। हिजो जीवन सरल र सुन्दर थियो, भातृत्व मानवता स्वच्छ थियो। आज पचल्टिएको भात चलाउँदै उनी टक्क अडियो। काव्या, प्रविधिको दोष होइन, यो त हाम्रो मनस्थितिको उपज हो। केही समय बत्ती अवरोध हुँदा सबै कुरा दुवैले गरे। दुवै जोइबोइ अस्तव्यस्त अवस्थालाई सहज बनाउन निल अनुहार निहाल्दै बहस गरिरहेका थिए। छिमेकको बत्ती बल्यो। प्रविधिले बाहिरी संसार मात्र होइन, मानव हृदय पनि उज्यालो पार्यो भनेर लघुकथा समापन गर्छु। 2080 साल चैत्र 18 गते लेख्नु भएको लघुकथाले अब लघुकथाका तत्त्वको आधारमा विमर्श रमेन्द्र कोइरालाज्यूले विमर्श हार्दिक अनुरोध छ।
ल, आजको दोस्रो लघुकथा श्री प्रसाद पोखरेल सरको धारणा भन्ने लघुकथा रहेको छ। यसलाई म तत्त्वकै आधारमा व्याख्या गर्न गइरहेको छु। सबभन्दा पहिले उठान खण्ड। उठान खण्ड उहाँको एकै वाक्यमा छ। जस्तै सुरुको वाक्यमा के छ भने बत्ती झ्याप्प बत्ती निभ्यो भनेर स्टार्टिङ गर्नुभएको छ। यो अचानक पनि छ, एकै वाक्यमा पनि छ। हेर्नुहोस्, उठान दुई प्रकारले हामी निकाल्न सक्छौँ। एउटा वर्णन गरेर, एउटा वार्ताबाट गर्न सक्छौँ, संवादबाट पनि गर्न सक्छौँ। पहिलो वाक्य कसैले केही भनेर उठान गरेको हुनसक्छ अथवा वर्णन गरेर उठान गरेको हुनसक्छ। यो लघुकथामा वर्णन गरेको छ लेखकले, बत्ती झ्याप्पै निभो भनेर भनेको छ। अचानक पनि भयो, घटना पनि घट्यो, यसरी उठान गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसपछि अगाडि बढ्दै जान्छ कथा। बत्ती झ्याप्प निभेपछि श्रीधर र काव्यबीच वार्ता भएको छ। अब काव्यको भनाइअनुसार हिजो प्रवृत्ति नहुँदा पनि जीवन त चलेकै थियो, सहजै थियो भनेर भन्छ। अनि श्रीधरले के भन्छ भने बत्ती जाँदा तहस नस भएर भएको चाहिँ विकृत मनस्थितिको कुरा हो भनेर भनेको छ। तर बत्ती आएमा बत्ती आएकोमा बाहिरको साथै मानव भित्रको पनि उज्यालो भएको हुन्छ भनेर यहाँ लेखिएको छ। भित्र पनि उज्यालो पारो, बाहिर त उज्यालो पारो पारो, भित्र पनि उज्यालो पारो भनेर कथालाई सकिएको छ। यसबाट के बुझिन्छ भने, के देखिन्छ भने वार्ता र कथ्य मिलेको छ, रोचक छ एकदम, हैन। बुढाबुढी यहाँनिर बुढाबुढीको वार्ता चाहिँ काव्यको वार्ता र श्रीधरको वार्ता चाहिँ रोचक ढङ्गले अगाडि बढिरहेको छ, जसलाई हामी उत्सुकतापूर्ण बढेको छ भन्न सक्छौँ। यसरी विकास गर। अब समापन खण्ड के देखिन्छ भने समापन खण्ड एक वाक्यमा रहेको छ। यहाँ गहिरो वाक्य छ, पढेर म सुनाउन चाहन्छु। प्रविधिले बाहिरी संसार मात्र होइन, मानव हृदय पनि उज्यालो पार्यो भनेर एउटा अर्थमूलक वाक्य राख्नुभएको छ र यो उद्देश्यमूलक पनि छ यो वाक्य, होइन, उद्देश्यमूलक पनि छ। बिजुली आएपछि सबै उज्यालो हुन्छ भन्ने यसको अर्थ छ। र परिवेश हेर्दाखेरि परिवेश एकै छ, यसमा परिवेश एकै छ, होइन। तर समय र स्थान पनि तोक्नुपर्छ भन्ने भनाइ राख्न चाहन्छु। उद्देश्य हेर्दाखेरि पुराना कुरा गर्दा पुराना कुरा जति गरे पनि आधुनिक विकासले सबैलाई गाँसेको छ। हामीहरूले पुरानो जतिसुकै यस्तो थियो उस्तो थियो भन्यो भने पनि विकास यति तीव्र गतिमा भइरहेको छ जुन विकासले सबैलाई गाँसेको छ। जस्तै बिजुली नहुँदाखेरि के थियो भन्ने कुरा त त्यो पुरानो कुरा हो। अब ती सबै बिजुलीमा अभ्यस्त भइसके। बिजुली जाँदाखेरि घरै ठप्प हुन्छ, मोबाइल चल्दैन, चुलो चल्दैन, अनेक अनेक किसिमको हुन्छ। त्यसैले यस लघुकथाले के भन्छ भने बिजुली बत्ती जाँदाखेरि अँध्यारो हुने, मनै अँध्यारो हुने, आउँदाखेरि चाहिँ मनै उज्यालो हुने भन्ने चाहिँ यस लघुकथामा देखाउन खोजेको छ। अब भाषा हेर्दाखेरि भाषा यसमा पनि त्यति त्रुटि छैन, सामान्य भन्न सकिन्छ। र अन्त्यमा उहाँलाई के भन्न चाहन्छु भने उहाँको लघुकथा एकदम उपयुक्त रूपले आएको छ, तत्त्वको आधारमा सबै कुरा मिलेको छ भन्दै यस लघुकथाको विश्लेषण म यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धेरै धेरै नमन, धेरै धेरै धन्यवाद, हार्दिक आभार नमन। मिठो तरिकाले, सुन्दर तरिकाले यो लघुकथाको विमर्श गर्नुभयो। लघुकथाका तत्त्वको आधारमा श्रीधर सरले यहाँ निहालिरहनु भएको छ, उहाँले सुनिरहनु भएको छ। त्यहाँ मैले हजुरहरूका प्रतिक्रियाहरू एकछिनपछि यहाँ समय भयो भने लिनेछु। सत्यजित सर उपस्थित हुनुभएको छ, नमन छ। खगेन्द्र सर, खगेन्द्र बस्याल सर पनि रूपन्देहीबाट निहालिरहनु भएको छ, नमन छ। हार्दिक नमन भन्दै हेमराज अधिकारी सर उपस्थित हुनुभएको छ, नमन छ। ममता मृदुल म्यामले निहालिरहनु भएको छ, नमन छ, स्वागत छ। वन्दना घिमिरे म्यामले निहालिरहनु भएको छ, नमन छ, स्वागत छ। प्रसाद पन्थ सरले निहालिरहनु भएको छ, नमन छ, स्वागत छ। निरौला प्रसाद नारायण सरले नमस्कार सबैमा भन्दै निहालिरहनु भएको छ, नमन छ, स्वागत छ। रत्नाले बोल्दा रमेन्द्र सरले म्युट गर्नु होला भनेर मनोहर सरले चाहिँ भन्नुहुन्थ्यो, अहिले लेख्दा पनि रत्ना भन्नुभएछ। अनि यहाँ अरू साथीहरूलाई चाहिँ मैले देखेकी छैन। म फेरि यो तेस्रो लघुकथा वाचन पश्चात आएका प्रतिक्रियाहरूलाई लिनेछु। अब तेस्रो लघुकथा रहेको छ जमाना शीर्षकको म्यामराज राईले लेख्नुभएको लघुकथा हो। यो लघुकथा हतुवागढी 6 होमताङ भोजपुर निवासी म्यामराज राईले लेख्नुभएको। उहाँ चाहिँ हाल जापान हुनुहुन्छ। म्यामराज राईले यहाँ अहिले देखिरहेकी छैन उहाँलाई, पछि देख्नुहुन्छ होला, उहाँलाई मेन्सन गर्दा पनि हुन्छ। हजुरहरू साथी हुनुहुन्छ भने म्यामराज राईलाई मेन्सन गर्नुहोला र लाइभमा हेर्न पाउनुहुनेछ। म्यामराज राईको जमाना शीर्षकको लघुकथा यसरी सुरु हुन्छ। जिउ गरे मम्मी ड्याडी, सरल र सरला पालै पालो आफ्ना बा आमाको हातमा ढोगे। भाग्यमानी हुनु, भाग्यमानी हुनु, बा आमाको जवाफी बोली एकै स्वरमा मिल्न गयो। छोरा र छोरी आएका नभई यन्त्र जडित मान्छे आएछ घरमा। छोरा र छोरी आएका नभई यन्त्र जडित मान्छे आएछ घरमा। बोली बाआमासँग भए पनि आँखा हातको मोबाइलमै थियो। काँधे झोलाहरू खटियामा बसे भने मान्छे चाहिँ पिँढीमा। सहरबाट भर्खर आइपुगेका छोराछोरीले के हराउनु, आ म आफै गर्छु, आराम गरौँ। गोपीमाया मनमनै बोल्दै भान्सा कोठा छिरिन्। श्रीमतीलाई सघाउनतिर जीवलाल पनि लाग्यो। छिटो छरितो भान्सा तयार भयो। दुवै सन्तान आफ्नो मोबाइलसँग जुधिरहेका थिए। तेस्रो चोटिसम्मको बोलावट पश्चात आफ्नो मोबाइललाई खानाको प्रबन्ध मिलाए। उनीहरू चाहिँ भान्सा कोठाको दर्शन गर्न छिरे। पेटले भो नभन्नुन्जेलसम्म चारैजना आफ्नै मुखसँग हात खेलाए। छोराछोरीको अध्ययन के कसो हुँदैछ, छोरोको कराते अभ्यास र छोरीको गायन अभ्यास कहाँ पुग्यो लगायत यावत जिज्ञासाहरू थिए बाआमाको। सपरिवार निन्द्रा देवीको दर्शनमा जानु पहिले बैठक कोठामा भेला भए, जुन पुरानै परम्परा थियो। छोरो घोप्टिएर पब्जी सेनामा भिड्न थाल्यो। अर्कोपट्टि छोरी पनि नृत्यको तालमा डुब्न थालिन्। उसै गरी गोपीमायाका आँखाहरू टेली श्रृङ्खलाले तानिरहेको थियो। बुढा, प्रविधिले संसार नजिक बनाएको भनेको यही होला। घरमै बसी बसी हेरिरहँ लाग्ने दृश्यहरू पो यसमा हेर्न पाइन्छ त। जीवलालले लामो सास फेर्यो र बोल्यो, तर हामी चारजनालाई त्यही प्रविधिले एउटै संसारमा राख्न सकेन भनेर उहाँले समापन गर्नुभएको छ लघुकथा। प्रेरणा शीर्षकको जमाना शीर्षकको लघुकथा। यो सुन्दर लघुकथालाई यसको पनि लघुकथाको तत्त्वको आधारमा विमर्शक रमेन्द्र कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु विमर्श गर्नका लागि। रमेन्द्र सर, मैले लघुकथा वाचन गरेर सकेँ, अब हजुरको पालो। आवाज सुनिएको छ?
म त मुट गरेको छु, त्यत्तिकै पो भन्न थालेको छु।
ए
अहिले खोलेँ।
हस् सर।
आजको तेस्रो लघुकथा रहेको छ म्यामराज राई, जसको कथाको शीर्षक छ जमाना।
यसलाई म उठान खण्डदेखि लिएर अगाडि भन्न गएको छु। उठान खण्डमा हेर्दाखेरि के देखिन्छ भने यो पनि एकै वाक्यमा रहेको छ र अचानक आएको छ। के भनेको छ भने म पढेर सुनाउन चाहन्छु। जिउ गरे मम्मी ड्याडी, सरल र सरला पाले पालो आफ्ना बाबाआमाको हातमा ढोगे भनेर उठान गरिएको छ। यसरी उठान गरिएकोले यो संवादबाट उठान भयो। यही उदाहरण म देखाउँदैछु। ल हेर्नु, 3 नम्बरको उठान संवादबाट छ, 2 नम्बरको उठान वर्णनबाट छ। यसरी दुई तरिकाबाट चाहिँ हामी एकै वाक्यमा राख्न सक्छौँ, एकै वाक्यमा उठान वाक्य चाहिँ राख्न सक्छौँ। र अब विकास खण्डमा हेर्दाखेरि के देखिन्छ भने सरल र सरला भन्ने चाहिँ सहरबाट आएका, हैन, सहरबाट आएका र उनीहरू बाउ आमाले उनीहरूको हाल खबर सोध्न खोजेका थिए, के के गर्छौ तिमीहरू, तर उनीहरू मोबाइलमै व्यस्त भइहाले। आमाले संसार नजिक बनाउने प्रविधि यही होला भनेर मक्क परेकी थिइन्। यो मोबाइलले उनीहरूको कुराकानी भएको थिएन र मोबाइल चाहिँ धेरै चलाएका थिए र अन्त्यमा बुढाबुढीले के कुरा गरे भने आमा चाहिँले के भनेन भनेदेखि आमा चाहिँले के भनेन भने संसार नजिक बनाउने प्रवृत्ति यही हो, यही होला भनेर भनिन् आमाले। त्यसो भनेपछि बाउले के भने भन्दाखेरि जीवलाल भन्नेले के भने भन्दाखेरि यो प्रविधिले हामीलाई जोड्न चाहिँ सकेन भनेर भन्यो, होइन। नजिक त बनायो, टाढा टाढाका मान्छेलाई नजिक बनायो, तर नजिकैको मान्छेलाई जोड्न सकेन भनेर यो अन्तिम गरिएको छ यो लोककथालाई, होइन। मोबाइलको चाहिँ एउटा दुरुपयोगको बारेमा ठुलो चिन्ता गरिएको छ यसमा। लघुकथा रोचक छ, उत्सुकताले भरिपूर्ण भएको छ र संवाद र कथ्य चाहिँ मिल्दोजुल्दो रहेको छ। पढ्दै जाँदाखेरि रोचक हुँदै आउँछ। समापन एकै वाक्यमा छ उहाँको। ल के छ भनेर म पढेर सुनाउँछु। जीवलालले लामो सास फेर्यो र भन्यो, तर हामी चारजनालाई त्यही प्रविधिले एउटै संसारमा राख्न सकेन भनेर एकदम गहिरो वाक्य यहाँ राखिएको छ। यथार्थमूलक, मार्मिक, गहिरो, उद्देश्यमूलक सबै कुरो मिल्ने वाक्य राखिएको छ। यस्तै यस्तै चाहिँ कुरा चाहिँ अरू लघुकथाकारहरूले पनि ध्यान दिनुहोला। अब परिवेश हेर्दाखेरि परिवेश एकै छ, यहाँनिर परिवेश पनि एकै छ, होइन। र परिवेश एकै छ, एउटै समय एउटै स्थानमा काम भएको छ। एउटा परिवेश कस्तो हुनुपर्छ भने नि एकदम अब कुनै कुरो 4 दिन 5 दिन पछि हुन्छ, आज एउटा भयो 5 दिन पछि हुन्छ, 6 महिनापछि हुन्छ भने त्यो चाहिँ आकस्मिक भएन, त्यो चाहिँ लघुकथाको अन्त्य भएन। लघुकथाको अन्त्यको लागि चाहिँ त्यो त्यसरी परिवेश लामो बनाउनु मिलेन, छोटो बनाउनु पर्छ भन्न चाहन्छु। र अब उद्देश्य हेर्दाखेरि के देखिन्छ भने मोबाइलले विश्वलाई नजिक बनाएको छ, तर घरका मान्छेलाई टाढा बनाइदिएको छ। यो ठुलो व्यङ्ग छ, होइन। त्यत्रो ठुलो प्रविधिले घरको मान्छेलाई चाहिँ बिगार गर्यो। बाहिर ठिक छ, तर घरका मान्छेलाई यसले बिगार गर्यो, वार्ता हुन दिएन, सँगसँगै हुँदा पनि कुराकानी छैन, होइन। यस्तो खालको चाहिँ परिस्थिति त्यहाँ देखियो। अब भाषा हेर्दाखेरि भाषा सामान्य छ, भाषा ठिक छ र सुझाव यसमा यो लघुकथा पनि उपयुक्त रहेको छ, होइन। यसमा सबै कुरा मिलेको छ, सबै तत्त्वहरू मिलेको छ भन्दै आजका तिनवटा लघुकथाको विश्लेषण यहीँ टुङ्गाउन चाहन्छु।
धन्यवाद।
धेरै धेरै धन्यवाद सर, सुन्दर तरिकाले तीनवटा लघुकथाहरू विमर्श भयो। निहालिरहनुभएका सम्पूर्णलाई हार्दिक नमन, हार्दिक स्वागत छ। लाइक रियाक्ट आउनुभएको छ। यहाँ मैले उहाँहरूको नाम लिँदैछु। ममता मृदुल, मुरारी मिश्र, हेमराज अधिकारी, सत्य विनिता शर्मा, कपिल लामिछाने, मिसु श्रेष्ठ थपलिया, उमानाथ दाहाल, दिपेश दास, कल्पना भण्डारी कटेल, खान, पण्डित रामकुमार, दिपेन्द्र यादव दिपु, निर्मला बराल, ध्रुवलाल थापा, मनोहर सन्तलाल आचार्य, तुलसी पण्डित, शान्ता तिमिल सिन्हा उहाँहरूले लाइक गरेर यहाँ उपस्थित जनाउनु भएको छ र जसले यहाँ उपस्थित भइरहनु भएको छ तर मैले देख्न सकेको छैन, लाइक कमेन्ट नगर्दाखेरि देखिन्न। केही कमेन्टहरू पनि लिँदैछु, प्रतिक्रियाहरू। गोपाल प्रसाद सङ्ग्रौली सर पनि उपस्थित हुनुभएको छ र उहाँले लेख्नु भएको छ, सबै लघुकथा प्रेमीहरूलाई नमन छ भन्नुभएको छ। मेरो तर्फबाट पनि प्रतिष्ठा पेजको तर्फबाट पनि गोपाल सङ्ग्रौला सरलाई हार्दिक नमन छ। सरले कथाहरू प्रेषित गर्नुभएको छ कमेन्टमा। श्री प्रसाद पोखरेल सरले लेख्नुभएको छ, रमेन्द्र सर, रचना म्याम लगायत सम्पूर्ण सर्जकहरूलाई नमन छ भन्नुभएको छ। धन्यवाद छ। यहाँ उमानाथ दाहाल सरले हार्दिक नमस्कार लेख्नुभएको छ। नमस्कार छ। नमस्कार नमस्कार र समेतमा हाजिर भनेर आफ्नो हाजिरी पुस्तिकामा हाजिर जनाउनु भएको छ हेम पोखरेल दाजुले। धन्यवाद। जय होस् गर्दै सुरज त्रिपाठी सर उपस्थित हुनुभएको छ। विश्लेषक रमेन्द्र सर र चरणा बहिनी लगायत सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन भन्नुभएको छ। प्रार्थना खनाल, स्वागत छ हजुरलाई। प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद छ। एकजनाले बोल्दा अर्कोले म्युट गर्नुहोला भन्नु, धन्यवाद। हामीले त्यसरी नै गरिरहेका थियौँ। मैले त दुईजनालाई देखेको छु भन्नुभएको छ। अरू नयाँ नयाँ प्रतिक्रियाहरू देखिनँ। यहाँ सबैजनाले नमस्कार, हार्दिक नमस्कार भनेर लेख्नुभएको छ। धन्यवाद छ। नयाँ ठिमीबाट नमस्कार भन्नुभएको छ। राज धरानबाट नयाँ ठिमी पुग्नु भएको छ। नयाँ ठिमी भनेको पक्कै पनि काठमाडौँ होला, धरानमा त छैन होला नयाँ ठिमी। धन्य स्वागत छ, नमन छ रोशन सर। भन्नुभयो ममता म्यामले नमन छ, स्वागत छ म्यामले। मैले यति प्रतिक्रियाहरू देखेँ र पछि फेरि प्रतिक्रिया गर्नुहुने सम्पूर्णलाई हेर्नुहुने, प्रतिक्रिया जनाउने सम्पूर्णलाई हार्दिक व्यक्त गर्दछु। प्रतिष्ठानबाट मानवेतर लघुकथा लेख्ने भनेर अभियान चलिरहेको छ र हजुरहरूले मानवेतर लघुकथाहरू प्रेषित गर्नुहोला र मानवेतर लघुकथा सन्दर्भमा यस पेजका एडमिन नन्दलाल आचार्य सर हुन्छ पत्रिकामा। हाम्रो यसभन्दा अगाडि वैशाख महिनाभरि अहिले कथाको छ। विज्ञान कथा चैतमा थियो र त्यसको सन्दर्भ पनि पत्रिकामा निस्किसकेको छ। सम्पूर्ण मानव प्रेम भनेर आजको हाम्रो यो मङ्गलबारे बसाइ समाप्त गर्छु र हाम्रो साहित्यवादी लघुकथा विमर्श कार्यक्रम मनोहर सर र पुष्पराज भट्ट सर विमर्शका लागि भोलि आउनुहुन्छ। धेरै धेरै सम्पूर्णलाई स्वागत छ, शुभकामना छ। समाज आएकी छु यहाँहरूमा, त्यसैले नयाँ वर्षको ढिलै भए पनि शुभकामना। यति भन्दै अब हाम्रो कार्यक्रम सकिने बेला भएको छ। रमेन्द्र सरलाई केही भन्न छ भने आफ्नो आवाज सुनाउनु।
आज राम्रोसँग सुनिएको छैन वाचन, होइन, प्रविधिले गर्दा काटकुट भएर आएको छ। अब हाम्रो समय पनि सकिसकेको छ। अब सबैलाई शुभरात्रि भन्दै आजको चाहिँ के अरे कुराहरू यहीँ सकौँ भन्ने म अनुरोध गर्न चाहन्छु।
हस्, हजुरको कुरा सँगसँगै आजको कार्यक्रम यहीँ समाप्त हुन्छ। शुभरात्रि।
शुभरात्रि।